नमस्कार, मेरो नाम अंकिता अधिकारी, म काठमाडौं-3बाट। समस्याको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ सर्वप्रथम युवामा त्यति धेरै ध्यान नदिनु, रोजगारीको अवसरहरू चाहिँ नहुनु र सँगसँगै सडक त छ तर मर्मत भइरहेको छैन, सडकलाई पनि मर्मत गर्ने कुराहरूको बारेमा ध्यान नदिनु र साथसाथै अलिकति युवाप्रति चाहिँ केही अलिकति जवाफदेही नभएको हो कि जस्तो देखिन्छ। चेतनाको पनि अभाव छ म बसेको ठाउँमा। सो यो कुराहरू चाहिँ प्रब्लम, समस्या लाग्छ मलाई। यसपालि चाहिँ म पहिलोपटक भोट दिँदैछु, त्यसले गर्दाखेरि पनि बुझ्दैछु भनौँ, अहिलेसम्म समय छ नि त, अझै पनि बुझ्दैछु। तर म एकदम इमान्दार र सबैभन्दा चाहिँ बढी चाहिँ हामीप्रति अथवा हाम्रो लोक्यालिटी स्थानीयप्रति चाहिँ जो अलिकति कनेक्ट गर्न सक्नुहुन्छ, जसले बुझ्नु भएको छ, जसको चाहिँ भिजनहरू चाहिँ हामीसँग कनेक्ट गर्न सक्छ, त्यस्तो व्यक्तिलाई सेलेक्ट गर्ने बारेमा सोचिरहेको छु। समस्या अघि मैले भने त्यही समस्यामै वर्क अन गर्दाखेरि राम्रो, जस्तै कि अब युथहरूको लागि विभिन्न खालको ट्रेनिङको अपर्च्युनिटिजहरू, रोजगारीको अवसर होइन, त्यस्तै गरेर चाहिँ मर्मत गर्नुपर्ने कुराहरू समयमा मर्मत गरिदिने र सँगसँगै चाहिँ चेतनाको अलिकति अभाव छ हरेक कुराको, जस्तै कि भोटिङको बारेमा पनि त्यति धेरै चेतना छैन होइन, त्यस्तै गरेर अरू पनि कुराहरूको बारेमा जुन चाहिँ हामीलाई बेसिक लेभलमै थाहा हुनुपर्ने कुराहरू हुन्छ नि, त्यसको बारेमा पनि खासै नलेज छैन त्यहाँको मानिसहरूलाई, स्थानीयहरूलाई। सो त्यो कुरामा चाहिँ अलिकति जोड दिनुभयो भने राम्रो हुन्थ्यो।